टीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 3 मन्त्रीको राजीनामा बटम लाइन बनाएको एमालेको प्रधानमन्त्रीलाई अल्टिमेटम, 3 दिनभित्र जवाब दिनुपर्ने माग। जनयुद्ध दिवसलाई अदालतले रोकेको तर आफूहरूले भने मनाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बैंक वित्तमाथि चौतर्फी प्रहार, दबावमा सरकार। काठमाडौँको थापाथली स्थित प्रसुति गृहबाट सहयोगको बहानामा महिलाले चोरेकी थिइन् 26 दिनकी बालिका। सिंहदरबार जान नपाएपछि सडकमै सुते मिटर ब्याज पीडित। नवनियुक्त त्रिवी उपकुलपति केशव जङ बरालले लिए पदभार ग्रहण। संसदको महासमितिमाथि छानबिन गरी कारवाही गर्न एमाले सचेतक महेश बर्तौलाको चुनौती। सदन खुलाउने बैठकमा ज्ञानेन्द्र शाहीले मागे माफी। सापकोटाले बोलेको जिम्मा माओवादीले नलिने। अन्तर्राष्ट्रिय आगमन कल बाइपास गर्ने 2 जना उपकरणसहित पक्राउ। कांग्रेसको स्पष्टोक्ति, चुनावी गठबन्धनबारे केन्द्रीय सरकारले निर्णय गर्ने दावी। काठमाडौँ महानगरपालिकाभित्र 52 अस्पतालका 375 निशुल्क शय्या तयार। महावीर पुन जस्ता व्यक्ति राष्ट्रिय सभामा हुनुपर्ने खिमलाल देवकोटाको भनाई। 2 दिन अगाडि घरबाट निस्केका युवकको रगताम्बे अवस्थामा शव फेला। निर्वाचन आयोगको प्रश्न, रेशम चौधरीले पार्टीको सदस्यता कुन मितिमा लिएका हुन्? हिन्दू राष्ट्रको पक्षमा महासमितिमा बहुमत देखियो, नेतृत्वले आत्मसात नगरे क्षति पुग्ने शंकर भण्डारीको दावी। सामाजिक सञ्जालले पठन संस्कृति ओझेलमा पर्दै गएको हरिवंश आचार्यको भनाई। फोनिजले घोषणा गर्यो चरणबद्ध आन्दोलनका कार्यक्रम। पुनरावेदनमा सन्दीप लामिछानेको तर्क, अनुमानका भरमा कसुरदार ठहर गर्ने छुट अदालतलाई छैन। बिहे अगाडि दाँत सर्जरी गर्न गएका 28 वर्षका युवकको मृत्यु। र आइसिसी विश्वकप लिग 2 मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हरायो। सिरिजमा टस हारेर पहिलो ब्याटिङ गर्ने टोलीले जित्यो खेल। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 12 गते शनिबार, फेब्रुअरी 24 तारिक, श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति, माघ शुक्ल पूर्णिमा। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताउनु भएको छ। शुक्रबार 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई राजधानीमा सम्बोधन गर्दै उहाँले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर सदनमा प्रस्तुत गर्ने तयारी रहेको बताउनु भएको छ। उहाँले सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति पनि गर्व हुने बताउनु भएको छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले पनि शहीद परिवारले पाउनुपर्ने परिपूर्ण र सहयोग राज्यको तर्फबाट पाउन नसकेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले जनयुद्ध दिवस तथा शान्ति प्रक्रिया नै पुरै टुङ्गिएपछि मात्रै पुनः मनाइने र बिदा दिने दावी गर्नुभएको छ। नेकपा एमाले संसदमा विपक्षी दलले 3 मन्त्रीहरूको विषयमा उठाएको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 3 दिनभित्र जवाफ माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सचेतक महेश बर्तौलाले आगामी बैठकमा आएर संसदमा उठेका विषयका बारेमा जवाफ माग गर्नुभएको हो। उहाँले भन्नुभयो, फागुन 6 गतेदेखि सरकारको ध्यानाकर्षण गराइरहेका छौँ। हामीले नैतिक र सार्वजनिक विषयमा पनि मन्त्रीहरूको राजीनामा मागिरहेका छौँ। हामीले आजै आएर संसद बैठकमा पनि जवाब दिनुपर्छ भनेका हौँ, तर सरकारका मन्त्रीसँग जोडिएको विषय भएकाले पनि हाम्रो जवाब सरकारसँग हो। हामीले सरकारले जवाब माग्दा प्रतिरक्षा सरकार स्वयंले गरोस् भन्ने ठान्छौँ, तर आमुख मानिनेहरूले आफूलाई प्रधानमन्त्रीकै तहमा उभ्याउने गरेको ठिक होइन। त्यो संविधानभन्दा बाहिरको कुरा हो। हामी सबैले प्रतिपक्षको तर्फबाट 6 गतेबाट उठाएका गम्भीर विषयमा अब बस्ने बैठकमा 13-14 गते संसदले बनाएको क्यालेन्डर अनुसार सरकार नै छानेर आगामी बैठकमा उपस्थित भएर प्रतिपक्षी बेन्चबाट उठाएको माग सम्बोधन गर्न माग गर्छु। एमाले बालकुमारी घटनाको जिम्मेवार देखिएका भौतिक पूर्व प्रधानमन्त्री प्रकाश ज्वाला, टेरामक्स घोटाला प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र लुम्बिनीका रामग्राम क्षेत्र लिजमा दिने पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम टुङ्गेर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा फेरि मनाउन पाउने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले त्यो दिन विशेष कार्यक्रम गरेर बिदा दिने घोषणा समेत गर्नुभएको छ। अहिले अदालतले रोकेको छ। उहाँले भन्नुभयो, राज्यले शहीदहरूका लागि राष्ट्रिय सम्मान दिएर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस पनि भनेर बिदा मैले नै गरेको थिएँ। गत साल सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस भनेर लेखिएको छ, तर अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएकोले यो दिवस मनाउँदाखेरि भनेर रोकेको छ। हामीले पनि यो भनाइलाई केही कमेन्ट गरेका छैनौँ। म त झन् प्रधानमन्त्री भएकाले त्यसमा कमेन्ट गर्न पनि अप्ठ्यारो हुन्छ, तर हामीले त मनायौँ। सरकारको तर्फबाट एकपटक निर्णय भइसकेको छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई चाँडै नै टुङ्ग्याउने गरी काम भइरहेको बताउनु भएको छ।
बैंक तथा वित्तीय कम्पनीहरूमाथिको चौतर्फी प्रहार अझै रोकिएको छैन। खास गरी आर्थिक मन्दीका कारण ऋणीहरूले बैंक तथा वित्तीय कम्पनीहरूको साबा ब्याज किस्ता बुझाउन नसक्दा उठेको आक्रोश अहिलेसम्म मत्थर हुन नसकेको हो। मिटर ब्याजी बैंकको पैसा तिर्दैनौ, तिर्नु पर्दैन अभियान सहित सुरु गरिएको बैंक तथा वित्तीय कम्पनी विरुद्धको आन्दोलनले बैंकहरू हैरान भएका छन्। विभिन्न बहानामा ऋणीहरूको आन्दोलनका कारण लघुवित्त वित्तीय संस्था अझ बढी प्रभावित भएको छ। बैंक तथा वित्तीय संस्थामाथि योजनाबद्ध रूपमा आक्रमण भइरहेकाले पनि गम्भीर चिन्ता थपेको बैंक तथा वित्तीय संस्था परिसंघ सिबिफिनको भनाइरहेको छ। सिबिफिनका अनुसार बैंक तथा वित्तीय क्षेत्रमाथिको प्रहार केवल संस्थामाथिको प्रहार मात्रै होइन, यो त मुलुकको अर्थतन्त्र र अर्थव्यवस्थामाथिकै प्रहार हो। यस्ता अनैतिक गतिविधि सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्था विरुद्ध धावा बोल्ने जो कोहीलाई पनि कारवाही गर्नुपर्ने माग सिबिफिनले राखेको छ। तर यस मुद्दामा सरकार भने प्राय मौन नै देखिएको छ। केही दिन अगाडि क वर्गको वाणिज्य बैंक एनआईसी एसिया बैंकलाई पनि लिएर गलत सूचना प्रचार गरियो। बैंकको वित्तीय स्थिति खत्तम रहेकोदेखि बैंकले गलत हिस्सा देखाउँदै राष्ट्र बैंकको आँखामा छारो हालिरहेको भन्ने जस्तो सूचना सम्प्रेषित भए, जसको कारण बैंकले आफ्नो बचाउ गर्न ठूलै कसरत गर्नु पर्यो। बैंकमाथि निरन्तर अफवाह फैलेपछि अन्तत राष्ट्र बैंक नै प्रतिरक्षामा उत्रनु पर्यो। बैंकमाथि निरन्तर निगरानी र अनुगमन गरिरहेको बताउँदै राष्ट्र बैंकले उक्त बैंकको वित्तीय स्थिति, आर्थिक कारोबार ठिकठाक रहेको भन्दै हल्लाको पछाडि नलाग्न सबैलाई अनुरोध गर्यो। बैंक तथा वित्तीय संस्था जति संवेदनशील क्षेत्रमाथि हावा नफैलाउन र गलत गतिविधि नचलाउन पनि आग्रह गर्दै केन्द्रीय बैंकले त्यसो गरिए कानून अनुसार कारवाही गर्ने चेतावनी समेत दिएको छ। त्यसो त मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने बैंक विरुद्ध आन्दोलन छेडिरहेको अवस्था रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि बैंकहरू मिटर ब्याजी नै रहेको अभिव्यक्ति दिएपछि भीड बैंक तथा वित्तीय संस्था विरुद्ध लाग्ने देखिएको छ। काठमाडौँको थापाथली स्थित प्रसुति तथा स्त्री रोग अस्पतालको कम्पाउन्डबाट चोरिएकी बालिकाको खोजी तीव्र भएको छ। 26 दिनकी बालिकाको चोरीमा संलग्न आरोपीको हुलिया थाहा भएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको भनाइरहेको छ। चोरीमा संलग्न आरोपीको खोजीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँको डीएसपी नेतृत्वको टिम परिचालन भएको छ। काभ्रेको चौरदेउराली गाउँपालिका 3 घर भएर कपन बस्ने 22 वर्षकी सबिना श्रेष्ठको बच्चा अपरिचित महिलाले चोरेर भागेकी हुन्। सहेको बहाना बनाएर अपरिचित महिलाले बच्चा चोरेर भागेको सबिनाले प्रहरीलाई बताएकी छन्। अस्पतालमा अपरिचित महिलाले एकछिन म लिइदिन्छु भनेर बालिका लिएर फरार भएको पीडितले अस्थायी प्रहरी बीट थापाथलीमा खबर गरेकी छन्। सीसीटीभीमा देखिएको हुलिया अनुसार रातो कुर्ता, सुरुवाल र कालो मास्क लगाएकी महिलाले बच्चा बोकेर हिँडेको देखिन्छ। आरोपीले पहेँलो ब्याग बोकेकी छन्। चोरीमा संलग्न आरोप बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। न्याय खोज्दै पुनः काठमाडौँमा आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीले अवरोध गरेको छ। भृकुटी मण्डपबाट सिंहदरबारतर्फ जान लागेका उनीहरूलाई भृकुटी मण्डप अगाडि नै प्रहरीले रोकेको हो र पीडितहरू नारा र प्लेकार्डसहित सिंहदरबारतर्फ अगाडि बढेका थिए। उनीहरूले प्रहरीले रोकेपछि स्थानमै नारा लगाएर बसेका हुन्। सिंहदरबार जान नपाएपछि मिटर ब्याज पीडितहरू सडकमै सुते। झापाको काँकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल यात्रा गरेर मिटर ब्याज पीडित 23 दिनपछि बुधबार काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएका हुन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि कानून संशोधन र जाँचबुझ आयोग गठन गरे पनि आफूहरूको समस्या समाधान नभएको भन्दै मिटर ब्याज पीडितहरू पुनः न्याय खोज्दै काठमाडौँ आएका हुन्। उनीहरूले आफूहरू विरुद्ध मिटर ब्याजको धरकपड नरोकिएको, फर्जी तम्सुको आधारमा जग्गा हडप्ने काम भइरहेको समेत बताएका छन्। त्रिभुवन विश्वविद्यालयका त्रिवीका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बरालले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार किर्तिपुर स्थित उपकुलपति कार्यालयमा निमित्त कुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले पदभार ग्रहण गराउनु भएको हो। पदभार ग्रहण गर्दै उहाँले शैक्षिक क्यालेन्डरको कडाइका साथै लागू गर्ने र समयमा नै परीक्षा तथा नतिजा प्रकाशन गर्ने लगायतका काममा प्राथमिकता राखेर काम गर्ने बताउनु भएको छ। त्रिवीले उपकुलपति पद रिक्त भएको झण्डै 4 महिनापछि 20औं उपकुलपति पाएको हो। बिहिबार कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राध्यापक डाक्टर केशर जङ बराललाई उपकुलपतिमा नियुक्ति गर्नुभएको थियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संघीय संसदको महासचिवलाई छानबिन गरी कारवाही गर्न चुनौती दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै सचेतक बर्तौले संघीय संसदको महासमितिमाथि व्यक्तिगत लान्छना र चरित्र हत्या गर्ने व्यक्ति बैठकमा कुरा उठेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। शुक्रबार नै बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिपक्षलाई संसदको महासचिवको 3वटा नागरिकता र 2वटा राजधानी भएको कुरा उठाउन आग्रह गर्नुभएको थियो। संसदमा सांसद सापकोटालाई जवाब फर्काउँदै सचेतक बर्तौलाले आफ्नो पार्टीको प्रधानमन्त्री र गृहमन्त्री भएको भन्दै छानबिन गरेर कारवाही गर्न चुनौती दिनुभएको छ। उहाँले महासचिवको विषयमा अदालतबाट सफाई पाइसकेको विषय भएको पनि बताउनु भएको छ। उहाँले आगामी प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विवादित मन्त्रीहरूलाई बर्खास्त गरेर जवाबसहित संसदमा सम्बोधन गर्न आउन माग समेत गर्नुभएको छ। उहाँले सरकार प्रतिनिधि सभाबाट भागिरहेको उल्लेख गर्दै नाकमा नत्थी लगाएर संसदमा ल्याउने तागत एमालेसँग रहेको बताउनुभयो। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सभामुख देवराज घिमिरेको आलोचना गरेको विषयमा माओवादी र राप्रपाले गल्ती स्वीकार गरेका छन्। सत्ता र प्रमुख प्रतिपक्षी दलको संसद विचार प्रत्यारोपपछि सदनको अवरोध हटाउन सभामुख प्रमुख सचेतक र दलका नेताहरूबीचको बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले रियलाइज गरेको सहभागी एक नेताको भनाइरहेको छ। सदनमा साईले बालकुमारी घटनामा दुई युवकहरूको हत्या गर्नेलाई किन पक्राउ नगरेको भन्दै आफूले जवाफ माग्दै जाने सभामुखले टाउको मात्रै हल्लाउने भनेर गरेको विषयमा गल्ती बोलेको भन्दै माफी मागेका हुन्। उनले भनेका थिए, सरकारले जवाब दिँदैन भने सदन पनि चल्दैन। संसद भनेको रत्न पार्क होइन। यहाँ उठाएको आवाज जनताले पाउनुपर्छ। यदि सरकारले जवाब दिँदैन भने संसदको महत्व के हुन्छ? हामीले जवाब माग्दै जाने हो। सभामुखले टाउको हल्लाउने मन्त्री प्रधानमन्त्री सरकारले जवाब नदिने हो भने संसद किन चलाउनु पर्यो, साईले भनेका थिए। यता माओवादी सांसद माधव सापकोटाले पनि सभामुख घिमिरेलाई इंकित गर्दै गरेको आलोचना पार्टीको नरहेको र गम्भीर रूपमा लिएको भन्दै आन्तरिक छलफल गर्ने बताएका छन्। सांसद साईले बोलेपछि बोल्ने क्रममा सापकोटाले सभामुखले आफूहरूलाई दिएको समय छोटो भएको भन्दै आपत्ति जनाएका थिए। सम्माननीय ज्यूलाई कतिन्जेल यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल वा सभामुखको तजबिजमा या तपाईलाई आनन्द आएको कुरा मात्र बोल्न पाउने हो। मलाई थाहा छ सम्माननीय सभामुखलाई प्रश्न सोध्न पाइँदैन, उनको टिप्पणी थियो। अन्तर्राष्ट्रिय आगमन कल बाइपास VoIP गरेको आरोपमा दुईजना उपकरणसहित पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्साको मधुवनका 37 वर्षका विशाल शाह र कलवार र रूपन्देहीका 25 वर्षका इमरान अहमद खानलाई पक्राउ गरेको हो। उनीहरूलाई पोखराबाट पक्राउ गरेको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार उनीहरूको साथबाट VoIP port 2वटा र होल्डिङ राउटर एउटा, एनसेलमा प्रयोग नभएको सिम 209वटा बरामद गरिएको छ। नेपाली कांग्रेसको चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा केन्द्रीय समितिको बैठकले निर्णय गर्ने भएको छ। महामन्त्री गगन थापाको चुनावी गठबन्धन गर्ने वा नगर्ने प्रस्ताव महासमितिको बैठकमा पारित भए पनि प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले अहिले गठबन्धनका नेताहरूको सुझावका आधारमा अगाडि बढ्ने बताउनु भएको छ। महासमिति बैठकको समापन बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले विशिष्ट परिस्थितिमा गठन भएको गठबन्धनमा 5 वर्षको शर्तका साथमा बनाएको हुनाले पनि थप इमान्दारी हुँदै निरन्तर दिने भन्ने परेको छ। बाहिर विभिन्न टीका टिप्पणी भइरहेका छन्। महामन्त्रीज्यूले पनि सबैको धारणा सुनेपछि यो निर्णय गर्नुभएको हो। गठबन्धनलाई निरन्तरता दिएर यही सरकारबाट सुशासनको परिकल्पना दिन्छौं। उहाँले महासमितिको बैठकको निर्णय परिमार्जन सहित केन्द्रीय समितिले पारित गर्ने बताउनु भएको छ। विकले भन्नुभयो, आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारेमा के हो भन्ने प्रश्न रहेको छ। 631 जनाको धारणा व्यक्त गर्दा त्यसभित्र लुकेका सामूहिक भावना आएका छन्। यसबारेमा पनि केन्द्रीय कमिटिको बैठकले परिमार्जन सहित पूर्णता दिन्छ। उहाँले गठबन्धन चुनाव अघि गर्ने कि पछि भन्ने विषयमा कुरा उठेपछि नगर्ने भन्ने विषयमा कतै पनि नउठेको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्री इलेक्सन गरेको गठबन्धन प्रति इमान्दार हुने कुरा स्वयं जसले गठबन्धन गर्न हुँदैन भन्नुभएको छ भन्ने प्रचार गर्दैछौ, उहाँले नै गठबन्धन प्रति इमान्दार हुने बताउनु भएको छ। यो भनेको गठबन्धन गर्ने हो भनेर भनेको होइन र उहाँले प्रश्न गर्नुभयो। उहाँले आगामी निर्वाचन आउन 4 वर्ष बाँकी रहेको गठबन्धन नीति नभइकन रणनीति भएको भन्दै सुझावका आधारमा काम गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 52 अस्पताल लक्षित वर्गको निशुल्क उपचार गर्न तयार भएका छन्। महानगरले निशुल्क उपचारका लागि तयार पारेको प्रणालीमा ती अस्पताल आबद्ध भएका हुन्। ती अस्पतालमा 3744 शय्या रहेका छन्। महानगरका अनुसार यसको 10% अर्थात 375 शय्या अस्पतालको निशुल्क उपचारका लागि उपलब्ध हुनेछन्। अस्पताललाई अनलाइन प्रणालीमा वितरण अद्यावधिक गराउन महानगरले युजर र नेम पासवर्ड दिएको छ। महानगरको जनस्वास्थ्य महानिरीक्षक धनेन्द्र श्रेष्ठका अनुसार यो प्रणालीले कुन अस्पतालमा कुन सेवा छ, बेड संख्या कति छ, कति बेडमा बिरामीको उपचार भइरहेको छ, कति खाली छन् लगायतका विवरण देखाउँछ। श्रेष्ठले यस्तो प्रणालीमा क्षेत्रपाटीमा निशुल्क चिकित्सालय र काठमाडौँको मोडेल अस्पतालमा परीक्षण भइरहेको बताउनु भएको छ। यसमा कुन रोगको कतिजनाले उपचार गराए, कतिजनाले कति दिन गराए, को कहिले भर्ना भए, कहिले डिस्चार्ज भए सबै विवरण उपलब्ध हुने उहाँको भनाइरहेको छ। प्रणाली चलाउन युजर नेम र पासवर्ड चाहिन्छ। महानगरको स्वास्थ्य विभागको 25-29 माघसम्मको महानगरपालिका क्षेत्र स्तरीय सबै निजी तथा अस्पताल प्रमुख र मेडिकल रेकर्डरलाई अभिमुखीकरण प्रदान गरेर आबद्ध भएका अस्पताललाई युजरनेम र पासवर्ड दिएको हो। यसरी आबद्ध अस्पताल मध्ये सबैभन्दा धेरै शय्या हुनेमा काठमाडौँ मेडिकल कलेज सिनामंगल र मनमोहन मेमोरियल मेडिकल कलेज स्वयम्भू रहेका छन्। यी दुई अस्पतालमा 3-3 शय्या रहेको छ। सबैभन्दा कम 15 शय्याको अस्पताल पनि रहेको छ। यसमा अस्पताल संख्या 7 रहेको छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा उहाँले पुन जस्तो आविष्कारको क्षेत्रमा कार्यरत व्यक्तिलाई राज्यले सम्मान गर्नुपर्ने समेत बताउनु भएको छ। सांसद देवकोटाले पुनले चलाएको अनुसन्धानको अभियानलाई 3 औतै तहको सरकारले साथ दिन आवश्यक रहेको बताउनुभयो। उहाँले पुनले पछिल्लो समय वीरगञ्ज कृषि औजार कारखाना चलाउनका लागि पुस्तक बिक्रीको अभियान चलाउँदा उल्लेख गरेको भन्दै सरकारलाई लज्जाबोध हुनुपर्ने बताउनु भएको छ। सांसद देवकोटाले सो कृषि औजार कारखाना सञ्चालनका लागि आविष्कार पुनसँग कुनै पनि सम्झौता भएको भए त्यसबारेमा पनि सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। उहाँले भन्नुभयो, वीरगञ्ज कृषि औजार कारखाना चलाउनु छ, पैसा चाहियो भन्दै किताब बेच्दै हिँड्नु भएको छ। एकजना व्यक्तिले किताब किन्नुहोस्, सरकारी कारखाना चलाउनु छ भनेर आँट हिम्मतका साथ जसरी पनि उहाँ अगाडि बढ्नु भएको छ, यसको प्रशंसा गर्नुपर्छ, तर सरकारका लागि यो विषय लज्जाको विषय हो। उहाँले भन्नुभयो, उहाँसँग सरकारले कारखाना सञ्चालनको लागि सन्दर्भमा के कस्तो सम्झौता गरेको छ, वास्तविकता के हो, सदनलाई जानकारी दिनु पर्यो, उहाँको भनाइ छ। भक्तपुरमा 2 दिन अगाडि साँझ कोठाबाट निस्केका युवक शुक्रबार मृत अवस्थामा भेटिएका छन्। तेह्रथुमको छछर गाउँपालिका 2 स्थायी घर भई सूर्यविनायक नगरपालिका 8 सिमाडोल बस्ती आएका 33 वर्षका गोपाल प्रसाद ढकाल शरीरका विभिन्न भागमा चोट लागेको अवस्थामा मृत भेटिएको भक्तपुर प्रहरी प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। पाठकका अनुसार ढकाल बुधबार साँझ 8 बजे श्रीमतीलाई तेल लिएर आउँछु भन्दै निस्केका थिए, तर घर नफर्किएपछि परिवारले बिहिबार प्रहरीमा उजुरी दिएको थियो। डेरा कोठाभन्दा करिब 300 मिटर दूरीमा पर्ने गोठमा भुइँतलामा रगताम्य अवस्थामा पराले छोपिएको अवस्थामा ढकालको शव भेटिएको प्रवक्ता पाठकको भनाइरहेको छ। मृतक पाठक अनलाइन सम्बन्धी बिजनेस गर्दै आएका थिए। हत्या नै भएको हो, तर कसले गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको पाठकको भनाइ छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको नयाँ कमिटिको वैधानिकता बारेमा पुष्टि गर्ने आधारसहित जवाफ माग गरेको छ। नागरिक उन्मुक्तिले हालै सम्पन्न महाधिवेशनलाई निर्वाचन कमिटिको आयोगमा अद्यावधिकका लागि दिएको निवेदनमाथि प्रक्रिया अगाडि बढाउँदै पत्रचार गरेको हो। नाउपाको पुस 28 गते सम्पन्न महाधिवेशनमा सो पार्टीको अध्यक्षमा रेशमलाल चौधरीलाई चयन गरेको थियो। त्यस अगाडि 2080 साल असोज 13 गते पार्टीको केन्द्रीय सदस्य समिति बैठकले चौधरीलाई महाधिवेशनको आयोजक महासमितिको संयोजक तोकेको थियो। यी दुई निर्णयहरूको वैधानिकता बारेमा आयोगले नागरिक उन्मुक्ति पार्टीलाई प्रश्न गरेको छ। कैलालीको टिकापुर घटनामा जन्मकैद सजाय तोकिएका र राष्ट्रपतिबाट माफी पाएका चौधरीले केन्द्रीय कमिटिको अद्यावधिकका लागि माघ 29 गते आयोगमा निवेदन दिएका थिए, तर चौधरी बारेमा आयोगमा दुईवटा उजुरी परेका थिए। त्यसपछि आयोगले राष्ट्रपतिबाट माफी पाएको चौधरी पार्टीको सदस्य बन्न पाउने कि नपाउने भन्दै नाउपासँग जवाफ माग गरेको हो। रेशमलाल चौधरीलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 उपदफा ख खण्ड बमोजिम राजनैतिक दलको सदस्य बन्न योग्य व्यक्ति हो वा होइन, आधार के हुन्, आयोगले सोधेको प्रश्नमा भनिएको छ। नेपाली कांग्रेसका नेता शंकर भण्डारीले हिन्दू राष्ट्रको पक्षमा महासमितिको बैठकमा बहुमत देखिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै हिन्दू राष्ट्र स्थापना महाअभियानका संयोजक समेत रहेका भण्डारीले बहुमत सदस्यको लिखित हस्ताक्षर सहित पार्टीलाई बुझाउँदा पनि आत्मसात नगरेको गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, कांग्रेसको विधान अनुसार केन्द्रीय समितिको बैठक भन्दा पनि माथि विधान सम्मेलन हुन्छ। यो पार्टीको वैधानिकता व्यवस्था हो। त्यस्तो ठूलो बैठकको उपस्थितिको संख्यामा पनि धेरैले लिखित रूपमा नै पूर्ण रूपमा प्रतिस्पर्धा सहित हिन्दू राष्ट्र स्थापनाको पक्षमा हस्ताक्षर सहित बुझाएका छौं। मलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ, हाम्रो लोकतन्त्र पार्टीभित्र बहुमतको पालना हुनुपर्ने हो। लिखित रूपमा महासमितिको बहुमत सदस्यहरूले बुझाउँदा पनि हाम्रो नेतृत्वमा यसलाई आत्मसात गरेर खुल्ला रूपमा स्वीकार भएको छैन, तर यसले पार्टीलाई क्षति पुग्छ, उहाँको भनाइ छ। अभिनेता हरिवंश आचार्यले साहित्य बिना समाज बन्दै नबन्ने भएकाले साहित्य संस्कृतिको जगेर्ना गर्न हरेक जनप्रतिनिधिहरूको कर्तव्य भएको बताउनु भएको छ। बुढानीलकण्ठ स्थित सांस्कृतिक साहित्यिक महोत्सव 2080 को उद्घाटन मन्तव्य दिने क्रममा आचार्यले उक्त विचार व्यक्त गर्नुभएको हो। बुढानीलकण्ठ नगरपालिकामा आयोजना भएको 2 दिने महोत्सव पाठन संस्कृति बारेमा बोल्दै उहाँले हिजो आज साहित्य र पठनलाई संस्कृतिलाई सामाजिक सञ्जालले ओझेलमा पार्दै लगेको बताउनु भएको छ। पठन संस्कृतिको जगेर्ना गर्न भावी पुस्तामा किताबी संस्कृतिको महत्व बुझाउनु पर्ने आवश्यक रहेको छ। स्थानीय जनप्रतिनिधिबाट पठन संस्कृति विस्तारका लागि देशमा विभिन्न क्षेत्रमा साहित्यकारलाई जुटाएर बुढानीलकण्ठ नगरपालिकाले सांस्कृतिक सद्भाव झल्काउने आयोजना गरेको कार्य प्रशंसनीय रहेको र उहाँले प्रशंसा गर्नुभएको छ। कुनै पनि कला र कलाकार साहित्यभन्दा पर रहन नसक्ने भन्दै आफू र मदन कृष्ण श्रेष्ठको काम पनि सधैँ साहित्यकै नजिक रहेर काम गर्ने बताउँदै उहाँले भन्नुभयो, हामी पनि नपत्याउँदो किसिमबाट साहित्यिक सेवक हौं। हामीले जानेको काम पनि यही हो। शुक्रबार र शनिबार चल्ने दुई दिने महोत्सवमा कलाकार आचार्यले लेखक झमक घिमिरेलाई सम्मान प्रदान गर्नुभएको थियो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फौनिजले नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्षमा सत्यनारायण बहादुर श्रेष्ठलाई समेट्नुपर्ने माग राख्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। फौनिजले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। फागुन 14 गते सोमबार बिहान 7 बजे फौनिजका सबै समितिको नेतृत्वसँग आन्दोलन बारेमा भर्चुअल संवाद गर्ने विज्ञप्तिमा उल्लेख छ। फागुन 15 गते बिहान 11 बजे नेपाल पत्रकार महासंघको सबै समितिलाई फौनिजका सबै समिति मार्फत 7 दिने अल्टिमेटम सहित सत्यनारायण बहादुर श्रेष्ठलाई नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्ष कायम गर भन्ने मागसहित स्मरण पत्र बुझाउने पनि कार्यक्रममा उल्लेख छ। फागुन 16 गते बिहान 11 बजे सरोकारवाला पत्रकार जन्य संघ संस्था र व्यक्तिसँग छलफल गर्ने र 17 गते श्रेष्ठलाई नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्ष कायम गर भन्ने सन्देश फौनिजका सम्पूर्ण सदस्यहरूले महासंघका अध्यक्ष विपुल पोखरेल, वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र महासचिव रोशन पुरीलाई मोबाइलमा पठाउने कार्यक्रम रहेको छ। विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको हो। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय पाएका क्रिकेटर सन्दीप लामिछानेले अनुमानकै भरमा कसुरदार ठहर गर्ने छुट अदालतलाई नभएको जिकिर गरेका छन्। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा आफूलाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको फैसला बदर गर्न मागसहित उच्च अदालत पाटनमा पुनः आवेदन दिएका उनले जिल्ला अदालतबाट अनुमानको भरमा कसुरदार आफूलाई ठहर गरेको दलिल दिएका हुन्। जिल्ला अदालतको फैसलाको प्रकरण नम्बर 56मा प्रतिवादी तथा पीडितको क्रियाकलापको सामान्य क्रम विचार गर्दा प्रतिवादीको मनासाय पीडितसँग करणी गर्नु नै रहेको भन्ने अनुमान गर्न सकिन्छ। प्रमाण ऐन 2031 को दफा 7 ग अनुसार पनि सो कुराको अदालतले अनुमान गर्न सक्ने नै हुनुपर्छ भनिएको छ। अदालतको फैसलाको सोही अंशलाई उद्धृत गर्दै सन्दीपले पुनः आवेदन निवेदनमा भनेका छन्, अनुमानकै भरमा मात्रै विश्वसनीय र ठोस प्रमाण बेगर जबरजस्ती करणीसँगको नैतिक पतन देखिने जघन्य फौजदारी कसुरदार हुन् भनी भन्नु फौजदारी न्यायको सर्वमान्य सिद्धान्त विपरीत मात्रै हुने नभइकन न्यायको मर्म र भावना विपरीत हुने हो। प्रमाण ऐन 2031 ले अदालतलाई अनुमान गर्न दिएको निरपक्ष अधिकार होइन भन्ने जिकिर पनि सन्दीपले पुनः आवेदनमा लेखेका छन्। प्रतिवादी र पीडितको सामान्य क्रियाकलाप कसरी आपराधिक क्रियाकलाप भयो, के कस्तो व्यावहारिक आपराधिक क्रियाकलाप देखियो भन्ने पुष्टि अदालतले सारभूत रूपमा गर्न नसकी अनुमान मात्रै गरी म प्रतिवादीलाई कसुरदार ठहर गर्नु फौजदारी न्यायको छेडखानी हुनु हो सन्दीपको जिकिर रहेको छ। हामीले अवलम्बन गर्दै आएको फौजदारी न्याय प्रणालीमा पनि प्रतिवादीले अभियोग कसुर नगरेको भन्ने लिएको जिकिर आफूहरूले प्रमाणित गर्न नसकेको अवस्थामा फाइदावादी पक्षले पाउने नभइकन प्रतिवादीले पाउने दावी समेत उनले पुनः आवेदनमा उल्लेख गरेका छन्। उनले पीडित भनिएकी किशोरीको स्वास्थ्य परीक्षणमा प्रतिवेदनलाई समेत अदालतले बेवास्ता गरेको जिकिर गर्दै पुनः आवेदन दिएका छन्। जिल्ला अदालतले वरदाताको अवस्था, सोको पृष्ठभूमि, शारीरिक एवं यौनाङ्ग परीक्षण प्रतिवेदनलाई सूक्ष्म अध्ययन नगरेको पनि उनको आरोप छ। हैदराबादको एफएमएस इन्टरनेसनल डेन्टल क्लिनिकमा डेन्टल प्रोसिजरका लागि गएका एक युवकको मृत्यु भएको छ। मृतक 28 वर्षका व्यवसायी लक्ष्मीनारायण बिन्जाम भएको बताइएको छ। बिहेको ठिक अगाडि दाँतको शल्यक्रियाका लागि उक्त डेन्टलमा उनी गएका थिए। मृतकको परिवारका अनुसार 26 फेब्रुअरीमा लक्ष्मीनारायण एक्लै स्माइल डिजाइनिङ प्रोसिजरका लागि दुब्ली हिल्सको रोड नम्बर 37 मा रहेको एफएमएस इन्टरनेसनल क्लिनिकमा गएका थिए। साँझसम्म पनि छोरो घरमा नआएपछि पिताले डेन्टल क्लिनिकमा फोन गरे। फोनमा प्रोसिजर चलिरहेको र उनी बेहोस मात्रै भएको जवाफ आएको थियो। कर्मचारीले लक्ष्मीलाई नजिकै रहेको अस्पतालमा लगिएको र त्यहाँ पुगेपछि उनको मृत्यु भएको घोषणा गरिसकेको बताए। प्रोसिजरको बेलामा एनेस्थेसिया दिएपछि लक्ष्मी बेहोस भएको र मृत्युको कारण ओभरडोज भएको जुब्ली हिल्स प्रहरीमा दर्ता गरेको जुरीमा मृतकका परिवारको आरोप रहेको छ। डेन्टल क्लिनिकको लापरवाहीका कारण मृत्यु भएको भन्दै प्रहरीले आईसीपीको धारा 304 ए अन्तर्गत डेन्टल क्लिनिकमाथि उजुरी दर्ता गराएको हो। प्रहरीले यस घटनाको छानबिन गरिरहेको छ।
आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नामिबियाले ऐतिहासिक जित हासिल गरेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेदरल्यान्डमाथि 24 रनको जित निकाल्दै नामिबियाले ऐतिहासिक जित हात पारेको हो। जितका लागि नामिबियाले दिएको 204 रनको लक्ष्य पछाएको नेदरल्यान्ड्स 43.3 ओभरमा 179 रनमै अल आउट भएर पराजित भएको हो। नेदरल्यान्डका नुन क्रुजले अभिजित रहँदै सर्वाधिक 46 रनको योगदान गरे। म्याक्स ओडोटले 41, बास डेलिडेले 24 तथा सिराज अहमदले 19 रन जोडे तथा अन्य खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। नेदरल्यान्डको सस्तैमा समेटिएको क्रममा बलिङतर्फ नामिबियाका कप्तान जेराइड एरामसले र जान फ्राइलिङ्कले सर्वाधिक 3-3 विकेट लिए। यसअगाडि टस जितेर नेदरल्यान्डले पहिलो फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङको निम्तो पाएको नामिबिया 41.3 ओभरमा अल आउट हुँदै 203 रनमा समेटिएको थियो। बिहिबार भएको वर्षाका कारण पिच हिलो भएपछि ढिला गरी सुरु भएको खेलमा 45 ओभरमा छुट्याइएको थियो। नामिबियाका लागि जन निकोलले सर्वाधिक 49 रनको योगदान गरे। डेब्यू गरिरहेका मलान क्रुगरले 39, ज्यान फ्राइलिङ्कले 34 रन जोडे। बलिङतर्फ नेदरल्यान्डका भिभिएन किङमाले सर्वाधिक 3 विकेट लिए। आर्यन दत्त र रोफेल भ्यान्डेर मर्बले पनि 2-2 विकेट लिँदा सिराज अहमद र बास डेलिडेले 1-1 विकेट हात पारे। जितसँगै नामिबिया 6 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। यसअगाडि त्रिवी क्रिकेट मैदानमा टस हार्ने टोली पराजित हुँदै आएकोमा नामिबियाले भने शुक्रबारको खेल जितेसँगै पहिलो पटक हार्ने टोलीले खेल जितेको हो। लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा आइतबार नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।